सो हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ। अहिले चाहिँ हाम्रो गाउँमा चाहिँ बिहान बिहानको लगभग 6 बजे 6:15 हुन थाल्यो। अब भालेहरू बासिरहेको छन्, पारि कुकुर पनि आइरहेछ, पारि टिचे मैले कुकुरले थै भनिरहेको छ होइन। सो यो चाहिँ देख्नु सक्नुहुन्छ पुरै कुहिरो ढमक्कै छ माथितिर होइन। बिहान उठ्दाखेरि चाहिँ म बाहिरतिर हेरेको त पुरा कुहिरो क्या। अनि अब चाहिँ के हो खै, अब उसो लाग्यो हो कि कुहिरो हो कि बर्खा लाग्न आँट्यो हो कि के हो थाहा भएन होइन। म चाहिँ पानी भर्दैछु यता। यसलाई चाहिँ मैनाचरी भन्छ होइन, चाहिँ यहाँ चाहिँ हामीले सिमटाला भन्छौँ, तर सारी हो के भन्छन् दाङतिर उतातिर होइन। पानी पनि हाम्रो गाउँतिर यस्तै आउँछ क्या, तुरुरु आउँछ होइन। अहिले चाहिँ यही हो, यही अब चाहिँ लगभग लगभग 12-15 के अरे 30-35 दिनलाई चाहिँ अलिक गाह्रो हो। त्यसपछि त पानी त जति पनि बर्खा लाग्यो भने त त्यो नै आउँछ होइन। गाउँको नजारा यस्तै छ। अब मकै घोगाहरू पनि रोपेर अब अम्रिने बेला भइसक्यो। हाई कुकुरलाई गुलियो ल्याउने हो भने अब त्यसले कहाँबाट भाइयो भाइयो। अब घोगा कहिले अम्रिन्छ नि होइन, कहिले कुट्याउने हुन्छन्। अनि त्यसपछि चाहिँ कुट्याउने भनेको फर्स्टचोटिको मकैलाई चाहिँ फर्स्टचोटि चाहिँ त्यो गोड्ने होइन। अनि फेरि अर्कोचोटि चाहिँ लगभग लगभग जोत्नुपर्छ होइन। त्यसको करिब करिब लगभग 2 फुट जति, 2.5 फुट 2 फुट जति हुन आँट्यो भने त्यसपछि ढाल्नुपर्छ। फेरि हाम्रो त्यो ढाल चाहिँ त्यो मजबुत होस्, जरा टेकोस् भनेर चाहिँ। अनि त्यसपछि सिद्धियो मकैको काम। अनि त्यसपछि एकैचोटि भाँच्नलाई। आजको मौसम चाहिँ फेरि कुकुरले फेरि एकदम पुरै घोगाबारीमा त्यहाँ पुरा घोगाबारीमा एकदम दौडेको दौडे खोसार खोसार परेर चाहिँ अलिकति गाह्रो हुन्छ होइन। म गाउँ पनि त्यस्तै ढाल्दै आउँछ, मयाँदै आउँछ। कुकुरहरू पाल्नु पनि गाह्रो छ क्या, कुकुरहरू पनि बाँध्नु पऱ्यो त हो होइन। सो त्यही हो, अब सबै बाँध्न बुन्न पालेपछि घरमा राखेपछि हुन्छ कुकुर अब गाई बस्तुहरू जे पनि पालेपछि। यतातिर पनि देख्नु सक्नुहुन्छ यस्तो छ है होइन, यस्तै छ। बर्खा कहिले लाग्ने हो थाहा छैन होइन, सायद छिटै लाग्छ होला जस्तो लाग्छ योपालि। पछि फेरि अब बर्खा लाग्ने टाइममा चाहिँ नलाग्ने सक्छ, पानी नपर्ने हुनसक्छ होइन। कुकुरहरूले तनाव गरेर हुन्छन् यो कुकुरहरू, यो बारीमा चाहिँ दौडिने, यता खोसार खुसुर पार्ने यताउति गरेर हुन्छन्। किनभने मकैहरू त्यो गहुँहरू लगाएको बारी बिरुवाहरू चाहिँ फालिदिन्छ भनेर चाहिँ यो एउटा सिङ्गल भयो भने त केही हुन्न, डबल भयो भने चाहिँ दौडिने यताउति गर्ने एकदम पुरै हानि नोक्सानी अलिअलि गरेर रहन्छन् क्या। सो त्यही भएर चाहिँ कुकुरहरूलाई चाहिँ बारीमा चाहिँ प्रायः जसो मान्छेले आउन दिन्नन् होइन। तर चाहिँ कुकुर पाल्ने मान्छेहरूलाई मेरो चाहिँ के छ भने सजेस्ट के छ भने चाहिँ होइन, कुकुर पाल्नुहोस्, घरमा बाँध्नुहोस् क्या होइन, एकचोटि छोडिदिनुहोस् अनि बाँध्नुहोस्। यस्तो भुसिया आवारा बनाएर चाहिँ छोड्नुभयो भने चाहिँ गाह्रो हुन्छ, कसैले टोक्ला के गर्ला होइन। अनि जथाभावी कुखुराहरू खाइदिरहेको हुन्छ, जताभावी अरूको बारीमा गइरहेको हुन्छ होइन। कुकुर पालेपछि बाँध्ने घरमा, घरको लागि हो, यस्तो छाडा भतुवा बनाउनलाई होइन नि त। त्यही हो है।